बस्नेवाला छु एक्लै है त। यहाँ परतिरदेखि आयो म चाहिँ, यहाँ चाहिँ सानो खोला छ भने ट्याक्कै यहाँ परतिर चाहिँ ठुलो खोला छ। ठुलो खोलादेखि माथि माथि म जाल बिछ्याउने। देख्न सक्नुहुन्छ बब्बल हुनेवाला छ। अनि यहाँनिर खाना चाहिँ वाउ दामी पाकेछ यार। ल हेर्नु त पट्टै चिरेछ क्या खाना। रातिको 10 बजेर 43 मिनट देख्न सक्नुहुन्छ है त। यति टाइम भइसकेको छ, आगो यहाँ दन्दनी सल्किरहेको छ। Hello everyone, welcome back to my channel and new video. आज चाहिँ म निस्किसकेको छु फिसिङ एन्ड सोलो सर्भाइभल च्यालेन्जको लागि है त। म एक्लै खोला स्थितमा बिताउनेवाला छु एक रात है त। के कसरी म बिताउँछु, तपाईँहरूले ग्रुप क्याम्पिङ धेरै सपोर्ट माया देखाइदिनु भएको छ। आज चाहिँ म सोलो सर्भाइभल च्यालेन्ज पनि गर्न आँटिरहेको छु। तपाईँको साथ सपोर्ट र मायाको कारणले अझै आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट माया देखाइदिनु होला। म चाहिँ एक्लै खोला स्थितमा फिसिङको लागि गइरहेको छु। एक रात बस्नेवाला छु खोलाको बगर स्थितमा। हेरौँ के कस्तो हुन्छ साथीहरू। अब ढिलाइ नगरिकन म लाग्छु है त। मेरो सारसामान चाहिँ यहाँनिर छ है, यहाँनिर जाल पनि छ। अब म बिस्तारै लागेँ खोला स्थितमा। यही तरिकाले म चाहिँ खोला स्थितमा गइरहेको छु है त। वा अच्छा, ल मेरो फोन क्यामेरामा यहाँनिर चाहिँ पङ्खा लागिरहेको छ। किन भन्नुहुन्छ भने चाहिँ यो सबै हाम्रो अलैँची बगान हो। अलैँची बगानको लागि पानी पनि सिँचाइ गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ पानी बब्बल फिर्के मारिरहेको छ, सब भिजिसक्यो यार साथीहरू। ल म यहाँ रहेको छु, अब जानुपर्ने हुन्छ यार खोला स्थितमा। म चाहिँ खोला स्थितमा गइरहेको छु, जाने क्रममा रहेको छु भन्नुपर्छ है त। अनि हाम्रो खोला रहेको छ साथीहरू ट्याक्कै है। यो अलैँची बगान हाम्रै हो। यो खोला देख्न सक्नुहुन्छ, यो खोला माथिदेखि आउने खोला रहेको छ। यो खोला चाहिँ तल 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 जान्छ। अनि यहाँ तल चाहिँ रोड पनि रहेको छ है त। रोड पनि आएको छ, अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई देखाइसकेको छु है त। यहाँ तलतिर अनि यहाँ पारी जानुपर्ने हुन्छ यो खोला स्थितमा। यहाँनिर गएर चाहिँ म जाल पनि बिछ्याउँछु अनि यहाँनिर एक ठाउँ लोकेसन हेरेर सर्भाइभ गर्नेवाला छु साथीहरू, त्यो पनि एक्लै है त। ल है साथीहरू, लाग्यो लाग्यो। सुनसान घनघोर जङ्गलमा पुरा रिल्याक्स लागिरहेछ है त। ल देख्न सक्नुहुन्छ ट्याक्कै यहाँ माथि सानो खोला छ, यहाँदेखि सानो खोला आउँछ। ल है त घनघोर जङ्गल एक फन्क देखाएँ तपाईँहरूलाई। ल यो चाहिँ ठोट्नेको बोटहरू हो, भरेबाट चाहिँ म ठोट्ने पनि खोज्नुपर्ने हुन्छ। यहाँदेखि तल चाहिँ एउटा ओडार छ कि जस्तो लागिरहेछ, त्यहाँनिर अब जाने प्रयास गर्नेछु। त्यहाँनिर गएर एउटा सर्वप्रथम चाहिँ आज बस्ने लोकेसन फिक्स गर्नुपर्ने हुन्छ। अनि ट्याक्कै यो चाहिँ सानो खोला हो, अनि यहाँ बिचमा एउटा ढिस्का छ, यो ढिस्कामा बस्छु। अनि यहाँदेखि पारिपट्टि अर्को ठुलो खोला छ, त्यो ठुलो खोलामा चाहिँ म जाल बिछ्याउनेवाला छु साथीहरू है। ल ढिलाइ नगरिकन जानुपर्ने हुन्छ यार, रात पनि पर्न आँटिसक्यो। रात पर्ला पर्ला जस्तो छ, यस्तो घनघोर टक्क जङ्गलदेखि जानुपर्ने हुन्छ है त। ल यहाँदेखि सट्ट सट्ट जानेछु म चाहिँ। ल यहाँदेखि तल देखिने दृश्य, यहाँ पारि नि खोला छ अनि ट्याक्कै यहाँ पारि ओहो यहाँनिर एउटा ओडार जस्तो रहेछ, यो ओडार जस्तो हेर्नुपर्ने हुन्छ के कस्तो छ, त्यहीँ जान्छु है त म। अहिलेसम्म यहाँनिर टक्क फाँडफुँड गरियो है त। यहाँनिर मैले जाल बोकिरहेको छु, जाल पनि एकछिनमा बिछ्याउनु पर्ने हुन्छ। अनि आवश्यक सरसामान चाहिँ यहाँनिर रहेको छ। ल साथीहरू, हाम्रो वासस्थान, हाम्रो होइन मेरो आजको वासस्थान चाहिँ यस्तो रहेको छ है त, देख्न सक्नुहुन्छ। ल मैले यहाँनिर फाँडफुँड सकेँ। लास्टै गर्मी भइरहेछ, गर्मी भयो साथीहरू है त। वासस्थान चाहिँ यो टाइपको रहेको छ, यहीँनिर बस्नेवाला छु एक्लै है त। यहाँ परतिरदेखि आयो म चाहिँ, यहाँ चाहिँ सानो खोला छ भने ट्याक्कै यहाँ परतिर चाहिँ ठुलो खोला छ। ठुलो खोलादेखि माथि माथि म जाल बिछ्याउने जानेछु। त्योभन्दा अगाडि चाहिँ यहाँनिर हल्का सरसामानहरू पनि अनि सुत्ने बन्दोबस्त पनि गर्नुपर्ने हुन्छ, अनि आगो नि फुकिराख्नुपर्ने हुन्छ है त।
आगो नि सल्किसक्यो। अनि यो मेरो सुत्ने ठाउँ चाहिँ यहाँ बनाइसकेको छु मैले है त। मेरो सरसामान यहाँ ब्यागमा छ, एकछिनपछि हेरौँला त्यो सरसामान चाहिँ। त्योभन्दा अगाडि चाहिँ अब बाहिर चाहिँ रात पर्न आँटिसकेको छ। रात पर्न आँटिसकेपछि सर्वप्रथम म यहाँ तलपट्टिदेखि ट्याक्कै माथि खोला रहेको छ, त्यो खोलामा गएर जाल बिछ्याउनेछु। ल मेरो वासस्थानमा मैले धुवाँ लगाइदिइराखेँ है त। ल यस्तो छ है त। ल रात रात नै पर्न आँटिसक्यो। ल ढिलै नगरिकन म चाहिँ अब गएँ खोलातर्फ जाल बिछ्याउनलाई। यार जाल पनि बिछ्याउनु पर्छ। अब खोला चाहिँ यस्तो छ साथीहरू, कुरै नगरौँ यार। यस्तो छ यार, यहाँदेखि पारी छिर्नुपर्छ टक्क। अब साथीहरू खोला चाहिँ यहाँ यो टाइपको रहेको छ है त। ओहो ल ट्याक्कै खोलामा निस्केँ। ल स्ट्यान्ड यहाँ बोकिरहेको छु। अब रात पनि पर्न आँटिसकेको छ, अब खोलातर्फ निस्केँ। ल है ओहो खोलामा म चाहिँ डुलिरहेको छु भन्नुपर्छ है त। ओ my God. ल भन्दा नभन्दै म चाहिँ खोलामा आइपुगिसकेको छु। ल उफ्री उफ्री जम्पिङ गरेर ल देख्न सक्नुहुन्छ है टक्कै खोला है त। यो खोलातिर बिछ्याउनु पर्ने हुन्छ जाल। म चाहिँ यतापट्टिदेखि आयो, यहाँदेखि तल माछा खासै पर्दैन है त। त्यो भएको हुनाले म चाहिँ यहाँ माथि ट्याक्कै यहाँ एउटा दा रहेछ। अहिले हिउँदो महिना भएको हुनाले दा पनि सबै सुकिसकेको रहेछ है त टक्क। ल यहाँनिर अब म जाल बिछ्याउँछु। लास्ट गर्मी है। अब ढिला नगरिकन साथीहरू म जाल बिछ्याउँछु। यहाँनिर बिछ्याउने छु दुईवटा जति लगभग है त। मैले चाहिँ यहाँ तल्लो दारा यहाँनिर जाल लगाइसकेको छु त। अहिले चाहिँ म आइसकेँ साथीहरू माथिल्लो एरियामा है। यहाँ माथिपट्टि जाल बिछाउनु पर्ने हुन्छ। अब चाहिँ साथीहरू रात रात नै पर्न आँटिसक्यो, ढिलाइ नगरिकन छिटो छिटो फटाफट जाल बिछाउनु पर्ने हुन्छ। ल है त। ल अब रात रात नै पर्न थालिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ है त। वाउ, अनि यहाँ परतिर दामी झर्ना छ है। यो झर्नाको फेदमा पनि म जाल लाउँछु, दुईवटा जति लाउँछु होला, दुई तिनवटा जति कति हुन्छ। मेरो स्ट्यान्ड यहाँनिर राखेको छु। ल है त, यो झर्ना चाहिँ एकदम बब्बल साथीहरू। ट्याक्कै यहाँदेखि नै माथि माथि खोला चाहिँ जान्छ पुरा। यहाँतिर चाहिँ सब अलैँची बगान हो। ल है त, ढिलै नगरिकन म फेरिबाट जाल बिछाउनु पर्ने हुन्छ। अब रात राति पर्न आँटिसक्यो। ल मेरो स्ट्यान्डको हालत फेरि यस्तो भइसक्यो यार, त्यही भएर हातले नै मैले भ्लग गरिरहेको छु। अब ढिलै नगरिकन जाल बिछाउँछु यहाँनिर पनि। अहिलेसम्म म चाहिँ यहाँनिर जाल लाएँ है त। जाल लाउँदा लाउँदा रात पनि परिसक्यो साथीहरू। ल देख्न सक्नुहुन्छ यस्तो छ टक्क रात रात परिसक्यो। खोला चाहिँ यहाँ परतिर छ, देख्न सक्नुहुन्छ। खासै राम्रो देखिरहेको छैन। यो खोला चाहिँ माथि माथिदेखि आउँछ, आकाश यस्तो देखिन्छ साथीहरू। र ढिलै नगरिकन अब जानुपर्ने हुन्छ यार। डर डरी लागिसक्यो। अनि जाल लाउँदा लाउँदा चाहिँ माथि माथि आइयो है त साथीहरू, एकदम माथि आइसकेको छ। ऊ चरा पनि कता करायो यार। ल साथीहरू तल तल जानुपर्ने हुन्छ। वासस्थान चाहिँ तल रहेको छ, तल ठ्याक्कै यो डाँडा तलपट्टि। अनि अहिलेको टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ साथीहरू ठ्याक्कै कति भयो भन्नुहुन्छ भने चाहिँ 6 बजेर 21 मिनट है त, 6 बजेर 21 मिनट गएछ। र साथीहरू रात परिसक्यो। यो लाइटिङ छ आज, यो लाइटले नै आज बालबुल गर्नुपर्ने हुन्छ यो तरिकाले है। ल साथीहरू ढिलै नगरिकन बिस्तारै जानुपर्ने हुन्छ यार। वासस्थानमा एक्लै छु, अब वासस्थान पनि फेरि त्यो पनि ओह्रालोको फेदमा देखिहाल्नु भयो होइन, त्यहाँनिर बस्नुपर्ने हुन्छ। डर डरी लागिरहेको छ साथीहरू अहिलेदेखि नै, 6 बजेदेखि नै, के भन्ने यार साथीहरू। र ढिलै नगरिकन वासस्थानमा जाउँ है त। यहाँदेखि ओ यो ठोट्नेको बोटहरू सबै, यो ठोट्नेको बोटदेखि चाहिँ यो अमिलो अहिले ठोट्नेको सिजन पनि हो। ओहो साथीहरू, ल यहाँ एउटा बाँस पनि रहेछ यार, यो बाँस पनि एउटा बोक्नु पर्ला जस्तो छ यार। यो बाँस पनि बोक्ने एउटा, अनि यो बाँस एकछिन यहाँ राखौँ, यो नि लान्छु। त्योभन्दा अगाडि यहाँभित्र ठोट्नेको फल छ भने ठोट्ने टिप्नु पर्यो यार।
साथीहरू अचार हुन्छ यार यो ठोट्ने, यो ठोट्नेको चाहिँ अचार खानेवाला छु। ल भेटियो जे भए पनि, अझै पनि होला तर मलाई यतिले लगभग पुग्छ भनेर मैले यति मात्रै टिपेँ है त। कहाँ हो यार, म लडेर मरेँ भने फेरि कसले खोज्ने, राति राति एक्लै छु। कहाँ अझै चल गाह्रो छ। अनि यो बाँस पनि छ है त, यो बाँस पनि लान्छु। अब ढिला नगरिकन अब म गएँ। है लास्टै अप्ठ्यारो छ यार। ल है साथीहरू आइपुग्यो है, मैले ठोट्ने पनि टिपेर ल्याएँ अनि यो बाँस पनि ल्याएँ। मेरो आगो चाहिँ यहाँनिर फुकेको थियो, यहाँनिर मरिसकेछ आगो चाहिँ। ल मेरो सरसामानहरू यहाँनिर रहेको छ। अब मेरो सरसामानमा फर्स्ट अफ अल चाहिँ यो पावर ब्याङ्क छ, पावर ब्याङ्कले चाहिँ लाइटिङको पनि काम गर्छ है त। अब यसरी ट्याक्कै बालिदिने हो होइन, झल्लस चाहिँ यति बालिसकेपछि साथीहरू जे पनि देखिदिन्छ क्या यसले चाहिँ, यस्तो खतरा यस्तो खतरा लाइटिङ छ। अब चाहिँ आगो नि मरिसकेछ यार, यस्तो ठाउँमा एक्लै बिताउनेवाला छु, त्यो पनि एक रात है त। मैले फिसिङको लागि जाल चाहिँ बिछाइसकेको छु, भोलि के कति माछा पर्छ भोलि नै थाहा हुन्छ। र ढिलाइ नगरिकन यहाँनिर म अब आगो फुक्नेछु। फर्स्ट अफ अल ल यस्तो घनघोर जङ्गल यार, ट्याक्कै यस्तो छ है त। ल यस्तै ओढारमा एक रात सर्भाइभ गर्नेवाला छु है। तपाईँहरूको साथ सपोर्ट र मायाको कारणले आज म यस्तो ठाउँमा एक रात चाहिँ सोलो क्याम्पिङ सोलो सर्भाइभल गर्न आँटिरहेको छु वान नाइट है त। ल टक्क हाम्रो वासस्थान चाहिँ यस्तो टाइपको रहेको छ, टक्कै यो ढुङ्गाको फेदमा। ल यहाँनिर अब ढिलै नगरिकन म आगो फुक्छु। आगो नि दन्दनी सल्किसक्यो, अब सामान निकाल्छु है त म। मसँग रहेको छ आज कराई एउटा होइन, अनि एउटा बटुको कराई, अनि यति यो दुईवटा भयो, अनि पानी पनि रहेको छ है। यो खोलाको पानी अलि अशुद्ध हुन्छ त्यो भएको हुनाले। अनि टक्क तेल पनि छ। अब सब सामान निकाल्नु पऱ्यो। टक्क यहाँनिर छ विशेष, अहिले एकछिनपछि देखाउँला है सब्जी। अनि यो गाजर पनि छ एउटा ल, अनि यो चाहिँ चामल है त। अनि यो मेरो टक्क कपडा भइहाल्यो होइन, टक्क यो नि कपडा। अनि विशेष गरी अर्को एउटा रहेको छ स्लिपिङ ब्याग है त। यो स्लिपिङ ब्याग ओढेर सुत्नुपर्ने हुन्छ। मेरो ओछ्यान यही हो, देखिहाल्नु भयो। ल यति नै रहेछ सामान चाहिँ, अरू केही छ छैन। ल पानी, ल सामानहरू चाहिँ यहाँनिर रेडी भइसक्यो। अब ढिलाइ नगरिकन खाना पकाउनु पर्ने हुन्छ। कराई एउटै मात्रै छ है त, कराई एउटा मात्रै भएपछि अनि यहाँनिर एउटा बाँस छ। ल यो बाँसकै अब खाना पकाउने म काटेर बनाउँछु है त। ढुङ्ग्रोमा खाना पकाउनेवाला छु आज चाहिँ म। ढुङ्ग्रो पनि चटक्कै काटिसकियो है त। यहाँनिर चाहिँ अब यो ढुङ्ग्रोमा टक्क चामल लाएर खाना पकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो चाहिँ मेरो पिउने पानीहरू भइहाल्यो, यहाँ तेल भइहाल्यो होइन, यहाँ चामल रहेको छ। यो चामल र यो ढुङ्ग्रो लिएर अब म जानुपर्ने हुन्छ खोलातर्फ है त। अब पानी नभएको हुनाले अब खोलामा जानु पर्यो नि त साथीहरू। ल म एकैछिन अब खोलामा जानुपर्ने हुन्छ है, खोलातिर लागेँ। एकैछिन यो लिएर यो बासस्थानलाई चाहिँ यहाँनिर छोडेर अब पानी चाहिँ टाढा छ साथीहरू, यहाँदेखि कहाँदेखि बाटो, यहाँदेखि छैन यार, यहाँदेखि बाटो छैन। यहाँतिर वासस्थान यहाँ देखिहाल्नु भयो, ट्याक्कै यहाँदेखि मुनि जानुपर्ने हुन्छ खोला है। खोला तल पानीमा जानु पर्यो नि त। बाटो चाहिँ लास्ट अप्ठ्यारो छ यार साथीहरू, के गर्नु, बिजोग छ नि हामीलाई बिजोग छ यार। कहाँ हो यहाँ खोला? यता चाहिँ हो यार, यहाँदेखि जानुपर्ने हुन्छ यार खोला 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 पानी हुने ठाउँ है त। ल ठाउँ चाहिँ यस्तो छ यार, घनघोर। ल यस्तो छ है त। ल फाइनल साथीहरू पानीमा आइसक्यो।
फाइनली यहाँनिर चाहिँ चामल लाएर ट्याक्कै खाना पनि बसाइदिइसकियो है, बब्बल तरिकाले पाक्नेवाला छ। अब चाहिँ सब्जीको बन्दोबस्त गर्नुपर्ने हुन्छ। यहाँनिर मेरो स्ट्यान्ड यहाँनिर देखिहाल्नु भयो, लाइटिङ चाहिँ यहाँ परतिर छ, देख्न सक्नुहुन्छ, बब्बल सब बालिरहेछ। म यहाँ छु साथीहरू है। अब एकैछिन रेस्ट गर्नुपर्ने हुन्छ, लास्टै गलिसक्यो, थकित महसुस भइरहेछ, किनकि त्यही हो, आइयो, आएर अनि यहाँ ट्याक्कै बस्नेको व्यवस्था गरियो, अनि फाँसी जाल फिसिङको लागि जाल बिछ्याइयो, अनि फेरिबाट आएर दाउराहरू यताउता गर्दा त्यो रात झ्याप्प झुप्प परिसकेको छ। हल्का रमाइलो फिल भइरहेछ, डर चाहिँ लागिरहेको छैन अहिले चाहिँ। अब हेरौँ भरे चाहिँ के कस्तो हुन्छ। ल है त, अब ढिलै नगरिकन यहाँनिर काम गर्नुपर्ने हुन्छ फेरिबाट है त। साथीहरू, यहाँनिर चाहिँ आजको मेरो सब्जी हुनेवाला छ, यो टाइपको देख्न सक्नुहुन्छ, बब्बल हुनेवाला छ। अनि यहाँनिर खाना चाहिँ वाउ दामी पाकेछ यार। ल हेर्नु त, पट्टै चिरेछ क्या खाना, यस्तो बब्बल भइरहेछ आजको खाना चाहिँ। ल यहाँ ट्याक्कै खाना नि पाकेछ। ल खाना एकैछिन यहाँनिर राखौँला। अनि यहाँनिर कराई पनि मैले बसाइदिइसकेको छु। अब चाहिँ ढिलै नगरिकन म सब्जी पकाउनु पर्ने हुन्छ है त, सब्जी पकाएर खानुपर्ने हुन्छ। अनि टाइम चाहिँ कति बज्यो भन्नुहुन्छ भने चाहिँ हेर्नु त, 8 बजेर 23 मिनट है त। ल रातिको 8 बजेर 23 मिनट भएछ। ल बत्ती पनि बब्बल सल्किरहेछ। ल ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है मेरो वासस्थान चाहिँ साथीहरू आज चाहिँ यस्तै छ है त, यस्तै ठाउँमा बस्नुपर्ने हुन्छ। लास्ट धुवा आइरहेछ। दामी तरिकाले साथीहरू सब्जी पाक्यो। वाउ, ल ल पाक्यो यार, जे भए पनि। अब हाम्रो माम खाना पनि यहाँ छ। यो खाना तोडी हेरौँ त कस्तो भएछ। वाउ, सब्जी पनि दामी, यस्तो सेतो सेतो दामी भएछ। ट्याक्कै यो सलाद। वाउ, आज चाहिँ मैले युनिक टाइपले पकाएको हो साथीहरू। रात्रिकालीन भोजन चाहिँ स्टार्ट भइसक्यो है, रेडी भइसक्यो। अब चाहिँ म खान्छु है त। ल केही नलागोस् चाहिँ। ल साथीहरू, टेस्ट दामी भएछ। फर्स्ट टाइम बाँसमा पकाएर खाइरहेको छु खाना, र एक्लै कुलरमा बसेर साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ माम पनि खाइसकियो है। अनि देख्न सक्नुहुन्छ यहाँनिर है, खाना थोरै हल्का उब्रेको छ बाँकी, यो चाहिँ भोलि बिहान म खाजा खानेछु। अनि यिनीहरू चाहिँ अब अहिले पानी छैन नि त, खोलामा जान नि अब अलिकति डर लाग्दछ, आगो यहाँ सल्किरहेछ। अनि साथीहरू अब एक्लै हो कि होइन यो भाइ, मतलब यो दाइ यो भाइ चाहिँ अब अरू साथीहरूसँग भनेर सोच्नुहुन्छ होला, म चाहिँ एक्लो नै हो है रियलमा। देख्न सक्नुहुन्छ यहाँनिर लाइटिङ चाहिँ यहाँनिर छ, ट्याक्कै ब्याकग्राउन्डमा यस्तो छ जङ्गल, पुरा धुवै धुवा छ यार। ए देख्न सक्नुहुन्छ पुरा धुवाले। ल मेरो वासस्थान चाहिँ यो है त। अब यहाँनिर अनि मलाई खिच्ने मेरो साथी भनेको चाहिँ यो है त, यो स्ट्यान्डमा क्यामेरा सेटअप गरेर मैले खिचिराखेको हुन्छु है त, यो स्ट्यान्डको सहायताले। अनि देख्न सक्नुहुन्छ यस्तो ठाउँमा बसै छ। अनि यहाँनिर चाहिँ अब जस्तै केही मतलब आउँछ सर्पहरू भनेर चाहिँ यसो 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 गर्नुपर्छ है त। यो चाहिँ झिल्का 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 यसरी यसरी, किन भन्दाखेरि केही अब सर्पहरू मुसाहरू केही आइदिन्छ नि त, यस्तो यस्तो छ फेरि डर लाग्दो हुनु चाहिँ होइन, तर पनि के गर्नु साथीहरू होइन, बस्नु परिहाल्यो।
बस्नुपर्छ, डराउनु हुन्न यार। ल साथीहरू, मेरो सिरानी चाहिँ यहाँ हुनेछ, ट्याक्कै यहाँ सुत्नेवाला छु म चाहिँ। अनि स्लिपिङ ब्याग मसँग छ, यो ओढेर सुत्नेवाला छु। ओढ्ने स्लिपिङ ब्याग अनि म यहाँनिर रहेको छु। अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू है त, ओढारको फेदामा है बब्बल टाइपले सुतिन्छ। अनि मामसाम खाइयो टक्क टुक्क यताउता गर्दा गर्दै फाइनली साथीहरू टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर टाइम हेरौँ है त, कति भएछ त टाइम भन्दाखेरि यहाँनिर हेर्नु त ल, 10 बजेर 43 मिनट है, रातिको 10 बजेर 43 मिनट देख्न सक्नुहुन्छ है त। यति टाइम भइसकेको छ, आगो यहाँ दन्दनी सल्किरहेको छ। र ढिलाइ नगरिकन अब चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू है, अब सुत्ने हो। ल है त साथीहरू, अब गुटुमुटु नाइट भन्नुपर्ने हुन्छ। टक्क लाइटिङ यहाँ देखिहाल्नु भयो है, ओढ्ने अनि यहाँनिर रहेको छ टक्क। ल है त, यहाँदेखि टक्क आकाश हेरेर सुत्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ है रुख बाहिरी भ्यू टक्क म यहाँनिर। त्यो साथीहरू अब चाहिँ गुड नाइट भन्नुपर्ने हुन्छ। त्यही हो, 11 बज्न आँटिसकेछ। हेलो एभ्रिवान, गुड मर्निङ है त। अहिले चाहिँ म उठिसकेको छु है त। ल है त साथीहरू, फ्रेस हुनुपर्ने हुन्छ। वाह, बाहिरी भ्यू। ल है त, यहाँ मेरो किचन अनि सुत्ने ठाउँ यहाँनिर है देख्न सक्नुहुन्छ। धुवा चाहिँ मजासँगले आइरहेको छ अनि बाहिरी भ्यू देख्न सक्नुहुन्छ, यो टाइपको रहेको छ। अब चाहिँ उज्यालो उज्यालो पनि हुँदैछ भन्नुपर्छ, भइ पनि सक्यो, अलिकति छर्लङ्गै भएको छैन होला। ल है त साथीहरू, म यहाँनिर रहेको छु। मजासँगले सुतियो अनि राति चाहिँ त्यस्तो डेन्जर सेन्जर चाहिँ केही भएन भन्नुपर्छ है त। बब्बल टाइपले सुतियो। अनि अहिले टाइमको कुरा गर्नु पर्दाखेरि ट्याक्कै भर्खरै 6 बजेर 15 मिनट, 6 बजिसकेको छ है त साथीहरू। ल है त, 6 बजिसकेको छ। अब चाहिँ एकैछिन रेस्ट गर्नुपर्ने हुन्छ यस्तै होइन, यहाँ दायाँ बायाँ गर्छु। अनि अब माछा के कति परेको छ, अनि आज चाहिँ के गर्नेवाला छु भने एकैपटक सामानहरू यहाँबाट उठाएर लानेछु। अनि सामान उठाएर लगेर माछा उठाएर आज चाहिँ घरतिर जान्छु है। घरतिर पनि काम छ, त्यो भएको हुनाले माछा चाहिँ अब परेको छ छैन I don't know, हेर्नु चाहिँ हेर्छु। तातो पानी पनि तताएँ। अनि यहाँनिर हर्लिक्स छ, यो हर्लिक्स चाहिँ पानीमा घोलेर टक्क खानु पर्यो है, एनर्जी दिन्छ नि त। टक्क हर्लिक्स घोल्ने हो होइन, हर्लिक्स घोल्ने। अनि यो बाँसमा जुन पकाइएको खाना छ यो चाहिँ अब घर लगेर खानु पर्ला जस्तो छ, बिहान रुचिरहेको छैन। यो हर्लिक्स यसरी घोलेर हान्ने हो क्या। ल है त, वाउ, एनर्जी ड्रिङ्क हो नि त यो त। धोइदिएर टक्कै एकछिन सेकाउनु पर्ने हुन्छ यहाँनिर। अघि भाँडो सेकाएँ अनि यो खाना चाहिँ मैले अब त्यहाँ प्याक गरेर लान्छु। अनि त्यही साथीहरू, अब हर्लिक्स पनि चट्ट खाइसक्यो, यसलाई नि टक्क यो राख्नुपर्छ यार, अनि फेरि काम लाग्छ। ल अब चाहिँ म ढिलै नगरेर यो सरसामान प्याक गर्छु अनि लाग्छु खोलातर्फ। म यहाँनिर ट्याक्कै ब्याग स्याग बोकेर रेडी भइसकेँ है त साथीहरू। अब चाहिँ ट्याक्कै यो हाम्रो मेरो वासस्थानलाई छोडेर लाग्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर बसिएको थियो सुत्ने ठाउँ, यहाँनिर किचन, यहाँनिर मैले आगो झ्यापझुप पारिसकेँ। अब चाहिँ म लाग्छु है त, ल बिस्तारै लाग्छु है। यहाँनिर यो चाहिँ जाल निकाल्ने पनि यहाँनिर छ। अब यो लिएर ट्याक्कै जाल चाहिँ लाउँदा चाहिँ यो मुनिपट्टिदेखि गइदिएको थियो। अब चाहिँ यो म माथिपट्टिदेखि जान्छु, किन भन्नुहुन्छ भने चाहिँ यहाँ मुनिपट्टि लाउने ठाउँ थिएन, त्यो भएको हुनाले अलि माथिदेखि मात्रै मैले लाएको छु है त। ल लाग्यो साथीहरू जाल उठाउनलाई। वाह, यस्तो यसकै मुनि बसिएको थियो। यहाँ परतिर यस्तो छ है, सानो खोल्ची उपरतिर छ। ट्याक्कै यहाँदेखि सट्ट सट्ट गएर सट्ट उतापट्टि लाग्छु म चाहिँ। ल ढिलाइ नगरिकन म गएँ हिँडेँ। वाउ, ओहो, ल लाग्यो है त, लाग्यो। ल है साथीहरू, भन्दा नभन्दै म चाहिँ खोलामा निस्किसकेको छु माछा हेर्न निकाल्नलाई। साथीहरू मैले यहाँनिर पनि लाछु जाल है, यहाँनिर पनि जाल छ, यो एरियामा पनि छ, अनि यहाँ माथिपट्टि पनि छ, यो झर्नाको माथिपट्टि, अनि ट्याक्कै यहाँ तलपट्टि पनि छ है त, यहाँ तलपट्टि पनि छ जाल चाहिँ। अनि यो चाहिँ हाम्रो गाउँको ठाडो खोला हो, यस्तो टाइपको खोला रहेको छ। यो खोला चाहिँ एकदम डेन्जर छ साथीहरू, यो खोलामा हिँडडुल गर्दाखेरि लड्ने चान्स पनि एकदम छ है। अब ढिलै नगरिकन म यहाँनिर जाल निकाल्छु, माछा के कति परेको छ साथीहरू हेर्दै गर्नुहोला है त। ल है त साथीहरू, एउटा चाहिँ माछा पर्यो, असला माछा देख्न सक्नुहुन्छ। यो पनि यहाँनिर पारेको हो, उम्किसकेको थियो, फेरि त्यहाँनिर पक्रेँ मैले। ल यत्रो दुईवटा जाल यहाँ लगाएको थिएँ, एउटा चाहिँ माछा पर्यो है, जे भए पनि। उहु, ल आजको शिकार एउटा त पर्यो है त, दुईवटा जालमा एउटा। अब यहाँ तलपट्टि जानेछु, छ छैन, अनि माथिपट्टि जान्छु है त। ल बिस्तारै लागे लागे अब तल्लो स्टेपमा माछा निकाल्नलाई। हु हु, हेर है त माछा तल्लो स्टेपमा के छ। मैले चाहिँ तलपट्टिदेखि जाल ल्याइसकेँ। एक ठाउँ चाहिँ एउटा माछा पर्यो, अर्को तिनवटा जाल लगाएको ठाउँमा चाहिँ शून्य है, जिरो। त्यो भएर चाहिँ फेरिबाट म आइसकेको छु साथीहरू। यो ट्याक्कै नयाँ एरियामा यहाँनिर लाछु, यहाँनिर माछा परेको छ छैन अब हेर्नुपर्ने हुन्छ। यी मान्छे हिँड्ने यस्तो यस्तो चाङहरू बनाइएको छ, टक्क लड्यो भने त एकदम डेन्जर यार। ल अब यहाँनिर हेर्छु है त, यो ट्याक्कै जोडी छाँगा हुने एरियामा माछा परेको छ कि छैन है साथीहरू, कमेन्ट गर्नु त ल, परेको छ कि छैन यस्तो दामी ठाउँमा। ल साथीहरू अब यहाँनिर म यसो माछा हेरौँ त यार, एउटा भए पनि परेको हुनुपर्छ नि फेरि। ल ढिलाइ नगरिकन फेरिबाट यहाँनिरदेखि म माछा तान्छु है त। ल है त साथीहरू, फेरि यहाँनिर यत्रो एउटा सानो माछा परेछ, देख्न सक्नुहुन्छ, यतिको पर्यो। यो ब्यागमा एउटा लगाइसक्यो, अब यो पनि अर्को लाउनु पर्ने हुन्छ। म फेरिबाट माथि दुईवटा जाल छ, हेरौँ परेको छ छैन है त। फाइनल एरियामा आइसक्यो, जाल चाहिँ खाली खाली छ आज। हेरौँ अब अर्को एरियामा आइयो। एउटा जाल रहेको छ यहाँ मुनतिर है, त्यहाँनिर एउटा रहेको छ, अनि एउटा यहाँ माथिपट्टि रहेको छ। यो दुईवटा एरियामा माछा छ छैन। ल ठाउँ चाहिँ यस्तो डेन्जर छ, यस्तो डेन्जर ठाउँमा आइएको छ। र हाम्रो गाउँकै एरियाको खोला हो र गाउँभन्दा अलिकति टाढा छ है त। अब माछा नै पर्दैन यार यो सानो खोलामा, ठुलो खोलामा हल्का परिरहेको हुन्छ। ल है त, यहाँ एउटा जाल छ, देख्न सक्नुहुन्छ, यहाँनिर जाल छ, यो जाल पनि म निकाल्छु है त। माछा तानी पो हाल्छु कि होइन, टक्क जाल चाहिँ यसो गरेर तान्ने है त। ओहो, ठुलो माछा झुन्ड्यौँ त। ओहो, एउटा यार, एउटा पऱ्यो यार साथीहरू, हेर्नु है ल। ओह, झुन्डिरहेछ, उम्किला जस्तो छ यार, अल्झ्यो यार जाल फेरि। एउटा पर्नु त पऱ्यो यार, तर पुरा अल्झिदियो। ल साथीहरू, एउटा त माछा परेछ है त, जे भने एउटा माछा पऱ्यो साथीहरू। अब चाहिँ अफ क्यामेरा म यसलाई निकाल्छु अनि तल्लो जाल पनि हेर्छु है त। अहिले चाहिँ टक्क माछा बोकेर हिँडियो। माछा पनि हेरे यस्तो खतरा, यस्तो बबल बोकिएको छ। ल यो यहीँ फालिदिउँ ल, टक्क यहाँ माथिसम्म जाल लगाएको थिएँ। ल अब एकपटक म तपाईँहरूलाई माछा देखाउने छु यहाँनिर है। माछा चाहिँ के कति छ भन्नुहुन्छ भने चाहिँ यहाँनिर म देखाइदिन्छु ल। हजुरहरूलाई म माछा देखाएँ साथीहरूलाई। ल यहाँ फर्स्टमा तानेको मैले यो एउटा ठुलो माछा भइहाल्यो होइन। ठुलो माछा भनेको चाहिँ साथीहरू यत्तिको मात्रै छ, यो नि झन्डै उम्क्यो। यो हो ठुलो माछा है एउटा, अनि यो एउटा ठुलो माछा भइहाल्यो। अनि त्यसपछि अर्को सानो दुईवटा छ है त। अब कहाँ कुन कुनामा छ, सानो माछाको त यहाँ भ्यालु हुन्न क्या फेरि। जे भए पनि तिनवटा माछा छ। ए, यहाँ अर्को यो सानो भयो एउटा, ऊ यहाँ तल एउटा ठुलो दुईवटा होइन। अनि एउटा चाहिँ यहाँभित्र पोका पारिरहेको छ साथीहरू, सानो छ यो पनि। ल है त, यहाँभित्र छ है। जे पनि तिनवटा चाहिँ माछा पर्यो है। जे भए पनि यहाँभन्दा त साथीहरू तल ठुलो खोला जुन चाहिँ इन्द्र खोला भन्छ त्यहाँनिर चाहिँ अलिक बब्बल माछा पर्छ है त। ल सोलो सर्भाइभल क्याम्पिङ पनि फाइनली मैले कम्प्लिट गरिसकेको छु। अब चाहिँ यो माछा लिएर जान्छु म घरतर्फ। अनि यो खोला मैले बस्ने एरिया छ साथीहरू, ट्याक्कै यो तल है त, यसको ट्याक्कै यो माझ यो जङ्गलको मुनिपट्टि बसेको थिएँ। यहाँ पनि खोला छ, पारिपट्टि नै एउटा खोला छ है त। अब चाहिँ साथीहरू म लाग्छु है यो खोलालाई छोडेर, यो ठाउँलाई छोडेर। अनि मेरो बाटो रहेको छ साथीहरू, यहाँदेखि सट्ट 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 पार गर्दै गर्दै उकालो चढ्नुपर्ने हुन्छ। लगभग मैले गाउँ पुग्नलाई आधा घन्टा, हिँड्न नसक्नेलाई चाहिँ अब 40-50 मिनटै लाग्छ है। त्यति इन्जेलमा चाहिँ जस्ट पुगिन्छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु होला एन्ड च्यानल यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि म यस्तै खालको भ्लग भिडियो लिएर उपस्थित रहनेछु। त्यति लागि बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.